Welcome to मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी पार्टी खान लागिरहेको छौँ दाजुभाइ सबै मिलेर।
त्यहाँ ठुल्ठुलो छ देखेको। त्यहाँ राखौँ अझै तिमीहरूले
हाम्रो लागि चाहिँ यहाँ रेडी हुँदैछ सामानहरू। हाम्रो लागि चाहिँ यहाँ रेडी हुँदैछ यहाँ तोङ्बाहरू 5वटा।
त्यहाँ हो यही चारवटा। हाल्नु छ
अनि यो सेक्को चाहिँ अघि नै बनाइसक्नु भएको रहेछ दाइहरूले सेक्को चाहिँ।
तुम्बासिङ चाहियो नि त अझै। तुम्बासिङ
अनि यहाँ अचार, यहाँ तोङ्बा सिङ बनेछ यहाँ। अब यहाँ चाहिँ ठ्याक्कैसँगले मेला चाहिँ यता लाग्छ।
मेला देख्दैन के हो।
2083 82 लागेर 83 आज 4 गते। दाजुभाइ हामी चाहिँ यहाँ अब ठ्याक्कैसँगले पार्टी खान लागिरहेको छौँ।
के हो पानी नै हो
अब कस्तो हुन्छ अब हेरौँ।
कि दारू हो?
ल आज मासु चाहिँ हाम्रो सुभाष सरले बाँड्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो भान्जाले चाहिँ पानीको व्यवस्था यहाँ दिवस दाई, अनि यहाँ हाम्रो थोङ्बाको रेडी हुँदैछ।
ल्याउनु पर्थ्यो कि
अनि यता हामी सबैजना मिलेर खाँदैछौँ।
अझै एउटा पत्ता एउटा भाइ थियो,
यहाँ पत्तामा रेडी सेकुवा अघि बनाइसकेको छौँ, किनभने हामी चाहिँ पाहुना भाइ।
पाहुना भाइ छ उसको सालो। उसलाई उसलाई त अब किन घाँटीमा साग होइन पाहुनालाई।
अनि हाम्रो यहाँ हाम्रो सुभाष सर चाहिँ, सुभाष सरले चाहिँ सेकुवा ट्याक्कसँगले बाँडफाँड गर्दैछन्। अनि यहाँ मिनकुमार दाई हुनुहुन्छ,
पाहुनालाई अलिक टिपेर
1 2 3 4 5 6 7 8 9 10।
यहाँ दयानन्द। अनि त्यसपछि म चाहिँ यहाँ छु, किनभने म नि आँखा दुखेर अन्धो अन्धो छु आज हाम्रो।
1 2 3 4 5 6 7 8 9 10 11वटा भइसक्यो।
किनभने हाम्रो
3 6 9 ए एउटा पाहुनालाई
2082 क्रस 83मा लाग्यो ठ्याक्कै आज 4 गते हाम्रो गाउँको मेला हो। अनि हामी चाहिँ यसो रमाइलो गरौँ भने खासै राम्रो त हुँदैन, र पनि हाम्रो मेला एकदम
हो राम्रो बनाउनु क्या।
ल।
ठिकै हुन्छ। हाम्रो मेला भनेको चाहिँ यता लाग्छ। यहाँ चाहिँ अब हाम्रो मालदारकोमा छौँ हामी भान्जा। हामी चाहिँ यहाँ ठक्कसँगले यहाँ बसेर चाहिँ खाने तयारीमा छौँ। अनि आज अब यो भिडियो भनेको झन् आज खाँदै गएपछि आँखामा रातो रातो अलिक राम्रो हुनेछ।
मेनोबाट अचारबाट
भिडियो भरे भरे खायो भने जाँदै गएपछि गफ पनि त्यस्तै आउँछ। हामी चाहिँ एउटा साधारण गाउँले जीवन हो, गाउँले यस्तै ठ्याक्कै पत्तामा खाइरहेको छौँ, किन हामी सहरिया होइन।
अचार पनि हेराउनु यता।
हामी अचार पनि रेडी हुँदैछ।
यो अचार अलिक के हाल्नु, एउटा चम्ची ल्याउन हौ।
चम्ची माग न हो।
हामी कुनै सहरिया होइन, हामी गाउँको मान्छे हो। हामी अर्ग्यानिक किसिमको हाम्रो भिडियो
कहाँ छ किचन के थाहा मलाई।
भाइलाई के अलिक कम गर्ने?
हुन्छ।
आदमी त
अब हजार बजारको जस्तो एकदम चम्किले चिटिक्का चाहिँ हुँदैन, हाम्रो त साधारण हुन्छ, किनभने हामी साधारण मान्छे नै हो। त्यही भएर अब यो हामी चाहिँ पत्तामा रेडी गरेर बाँड्दैछौँ अझै ठ्याक्कैसँगले।
त्यो आइगयो भने अब भरे अब तिर्छ नि आधी भए पनि एक काटी
अनि हाम्रो यता युट्युबर हुनुहुन्छ हाम्रो दायाङ राई चाहिँ होइन, दायाङ हिरो हो, हिरो त तर ऋषिदेव हो। अनि यता ठ्याक्कै
ल यहाँ त अब कहाँ जाने यार चम्चीको लागि त अब
किन मालदाको यो खोल्नु न, खोल्नु, यसो खोल्नु, भित्र छिर्नु त केही पनि हुँदैन।
त्यो छ नि
मालदा आउँदै हुनुहुन्छ, केही पनि हुँदैन। ल हाम्रो मेन हाम्रो यहाँ आजको डटफट चाहिँ हाम्रो सुभाष सरले गर्दै हुनुहुन्छ ठ्याक्कैसँगले। म नि यहाँ रेडी हुँदैछु ठ्याक्कैसँगले। ठिक छ होइन, बाँडौँ न हामी मालदेर, म खाइहाल्छु नि, यसमा मिलिहाल्छौँ, ल्याट खाइन्छ नि च्याट्टा। ल रेडी भइरहेछ हाम्रो।
तपाईँ जाँदाखेरि त खानु
हाम्रो मिनकुमार दाइले चाहिँ साइड साइडमा हाल्नु न, अनि चोप्दै खाने।
यसरी हालिदिनु अचार चोप्दै
दाइले ट्याक्क अचार बाँड्दै हुनुहुन्छ
आउनु न,
ठ्याक्कै।
कस्तो भयो अचार चाहिँ फेरि अब पहाडे के अरे टिम्बुर पनि लगाएको
अनि हाम्रो यहाँ तोङ्बा चाहिँ बब्बल भिजिरहेछ।
पहाडे टिमुर सिमुर सबै मिलाएर
छु, पहाडे टिम्बुर पनि लगाएको छु, अर्ग्यानिक हो।
पहाडी हामी किनभने सङ्खुवासभाको हो नि त, हामी एकदम माथिको मकालु गाउँपालिकाको मान्छेहरू हौँ हामी कि, तर तराईमा बस्छौँ।
तिहार छौ।
त्यही भएर यहाँ हामी चाहिँ मिलिजुली साथीहरूसँग यहाँ सबैजना हामी मिसकाट्छौँ, तराईको साथीहरू हामी प्लस। त्यही भएर यहाँ दाइले चाहिँ एकदम एक एक चम्चीको दरले
मालदै आउनु न,
तलबाट गोल्डन वाक लिएर आइज बाटोमा।
कसैले पनि घटी बढी नहोस् भनेर पुरा बाँड्दैछ।
ए बस
आज हाम्रो चाहिँ एकदम रमाइलो हुनेछ,
आउनु न, आउनु मालदै आउनु न,
आउनु सोल्टी अब।
हाम्रो भिडियो पनि दामी छ।
रमाइलो
तपाईँ पो जाँदा पनि आउनु न।
सुभाष दाइ, अनि यो चाहिँ कस्तो, यो कस्तो,
कस्तो छ कस्तो यो
त्यो एउटा पाहुना पाहुना
एउटा भाउलाई त्यत्तिकै उयो अरे एउटा
यो
ए मालदा एउटा
मालदाइलाई
यो चाहिँ अलिक हो, त्यही भएर त मैले यहाँ हेर्दैछु कि।
ल
सोल्टीलाई एउटा
ठिक ठिक ठिक।
ल ल आफ्नो आफ्नो यहाँ रेडी।
नाइदिएका त।
ल सबैले चेस गरौँ न त। ल ल उचालौँ, उचालेर चाहिँ ल है
वाइफाई चेस गरौँ न।
ल वाइफाई
चेस, ल
होइन उता हिँडिगएको
चेस। ल ठ्याक्क अचारसँग अर्ग्यानिक सेकुवा।
तर सेक्को त खाइन्छ होला नि, सेक्को त खाइन्छ होला हौ।
होइन भान्जा खानु पर्दैन आज, भान्जा अलिक कम खाने, अलिक जसै पनि खाने होला, खानु पर्छ
होइन यो त जान्छ नि, पोलेर त पोल्छ।
यतिको खायो।
होइन हो।
जान्छ,
सबैले नखाने भान्जै हो नि त।
गइहाल्छ अहिले त सितनको स्वरूपमा गइहाल्छ।
कम्तीमा भान्जै हो यसमा यहाँ है।
पकाएको सकिँदैन कि?
तर उसले पनि अलिक कमै खान्छ।
पकाएको सकिँदैन, नभए त गइन्छ, जान्छ यो त।
अब जो जसले खानु सक्छ तिनीहरूको भाग तान्ने। अब
सोल्टी भन्नु न, आउनु न।
आउनु न माल्दै आउनु।
आउनु बस्नु।
ल आज वैशाख 4 गते यहाँ हाम्रो आफ्नै दाजुभाइ चाहिँ यहाँ एकदम खुसियाली मान्दै हामी यहाँ पार्टी खाइरहेका छौँ। अब सबैजना सोल्टी त अनि यस्तो लिनु नला नि।
खानु त फल मासु खान्छ कि मात्रै के पिरो।
ट्याक्कैसँगले यहाँ यता हाम्रो माल्दै हुनुहुन्छ सुभाष दाई। हाम्रो चाहिँ खै धमाधम हुँदैछ।
माल्दै त्यो
यता दयानन्द पनि के
यो चाहिँ पेट पोल्न थालिहाल्छ।
ए मालदाईको होइन, खाने बानी छ भने खाँदा नखाँदा पनि भयो नि।
त्यसले गर्दा चाहिँ आधी आधी बाँडेको हो, नापेर यहीँ उहाँकै घरमा नापेको है। एकदम नानाले नाप्नु लगाएको भाँडाबाटै नापेको बराबर।
मासु खाने मासु ल।
नभएको कुरा होइन कि नपुग्नाले चाहिँ यहाँ मगाउनु।
होइन, त्यो पनि खाउन नि त।
ठन्डा हो कि
मिलाएर त्यो पनि होइन।
दामी। हाम्रो सुनबर्षी नगरपालिका 4
रक्सी खाने त तिनजना।
मा मेला लागिरहेको छ अहिले चाहिँ।
तिनजना जान्छु भएको।
हाम्रो पार्टी हुँदैछ आज। अब यहाँ अब बर्खा लाग्यो नि त्यही भएर।
क्या बाबा, त्यसले गर्दा क्या यस्तो भएको।
तर यो साइडमा छैन, त्यो साइडमा मात्र छ नि त फेरि बेसी। त्यहाँ हेर न। है, त्यहाँ मात्र छ त नि, के हो?
गाईको दुध बढी धुनु भयो क्या बाबाले? गाईको दुध
हामीलाई अलि हेपेको होला क्या।
गाई दही मुतमा ए दही मुत अरे, दही दुध दहीमा सराउँछ नि त।
हाम्रोमा आइपुग्न आँटेको हो। आज जान्छु भने राति निकै दुइहाल्यो के हो।
हाम्रो ससुराहरू आएर पनि के गर्नु हो, छोरी जाति अरूलाई दिने, हामी खोस्टा पनि पाउँदैन। ल है ल है ल है, आजको हाम्रो पार्टी चाहिँ एकदम दामी।
रक्सी यहाँ छ भने यस्तो उयो गरिदिनु।
मैले
हुन अरू भन्दा यहीँ रक्सी हुनुपर्छ मलाई सक्यो। ए
यत्रो घाँस छ त अनि भैँसीको त्यो फुलै फुल। कम्ती खान्छ अनि गाई र भैँसी त्यो खाँदैन।
यस्तो न त्यो भैँसीलाई त तिन डोको घाँस
चाहिएको त होइन नि।
जति दिए पनि
नमस्ते त अब आउने बित्तिकै त्यो त खत्तम होइन।
भन्दा जुल्फी पालेर पुरा आएको थियो त बुढा।
फेरि सोम्दी सोम्दी
सोम्दी सोम्दी फेरि
सल्लाहले
एकदम बक्कै त
आज त
कनिकेटी दिएको कनिके टाइममै लगेको अनि के
तपाईँ नि हो नआउने ससुरा भए अलिकति विचार गरेर बोल्नु है आज अलिकति। ल हाम्रो चाहिँ अब फाइनली भयो, किनभने यो चाहिँ अब सानो रमाइलो। अब चाहिँ हामी मेला घुम्नेछौँ। यहाँ दुईजना दाजुभाइ, यहाँ भान्जा मेरो ज्वाइँ, यता हाम्रो ए बा, अनि यहाँ मेरो हाम्रो बाजेहरू दाईहरू, अनि यहाँ मिनकुमार दाई, यहाँ दयानन्द दाई।
चटपटी होला भाइ।
अब हाम्रो यहाँ जस रमाइलो हुँदैछ। अनि हाम्रो लगभग हाम्रो सबै कुरा मासुहरू पनि सकियो, हामी यसरी खानेछौँ।
हो त तिम्रो भएको
हाम्रो लगभग सकियो सबै कुरा।
राखेको नि फेरि भैया।
अब यो चाहिँ तोङबार चाहिँ किन देख्यौँ भने हामी अलिकति मतवालीको छोरा भएर म खाएको छौँ, किन मर्दा पर्दा पनि यो रक्सीहरू जाँडहरू चल्छ, त्यही भएर अनर्थ नसम्झिनु। किन नयाँ वर्षमा मात्रै खाएको, अब जहिले तहिले खाने मान्छे होइन हामी, त्यस्तो खाइहाल्ने खालको मान्छे छैन। त्यही भएर यो सानो भिडियो यहीँ राख्न चाहन्छु। सम्पूर्ण युट्युब च्यानलहरू साथीहरूले लाइक सब्सक्राइब गरिदिनु होला, म पनि गर्नेछु भन्दै बिदा चाहन्छु।